500 नै आउनु पर्यो, म त लिँदिनँ है,
नाटकै हो यो, नाटकै हो, नाटकै हो।
म त लिँदिनँ, 500 आएर लिँदिनँ म त। जम्मा त लाउनु पऱ्यो, पैसा लिँदिनँ म त लिँदिनँ। त्यो सिधै कुरा, पैसाको लागि चाहिँ गरेको होइन। होस् नलिने हौ।
अभी मजा आएगा ना भिड़ो।
मम्मी राम्री भएकी छ हो।
झिलिक्क टिलिक्क पिलिक्क हुनुपर्छ है क्या हो। सबले बाटोमा हिँड्ने, बाटो खाली छ तर पनि मान्छेले हेरेको हेरेको गर्छ मम्मीलाई। आज मम्मीलाई जोगाउन साह्रो पर्छ है क्या हो। आमा दाँत फेरि टिलिक्क होइन होला के हो?
कस्तो बबाल देखेको छु।
ए ह्यान्डसम नि, ए होइन राम्री राम्री। अहिले गोजी पनि हेर्नु नि, पैसा टन्नै हुने भयो। एउटा दुईवटा गोजी, तिनवटा चारवटा गोजी हुने साथीहरू। पैसा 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 नेपाल धनी, नेपाल यो पालि दसैँमा त नेपालको धनी व्यक्ति दसैँमा को हुने भयो भन्दाखेरि हिमाल श्रेष्ठ साथीहरू।
अभी मजा आएगा ना भिड़ो।
अरू साथी सबैजनालाई गुड मर्निङ केटाकेटीहरू। I hope सबै सन्चै हुन्छ होला, म पनि सन्चै छु है। तपाईँले आज के हो भनेर तपाईँ ठाउँमा हेरेर थाहा छैन, अडियो भिडियो भने आज भनेको नेपालीको महान चाड ह्याप्पी दसैँ होइन, के अरे दसैँ। सबैजना मस्त रहनु होला, व्यस्त रहनु होला, स्वस्थ रहनु होला, राम्रोसँग सबैजना टिका लाउनु होला, त्यही हो मेरो भनाइ चाहिँ होइन। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दा नि हिजो अलिकति बल खेल्दाखेरि यस्तोमा यो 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 यस्तो यहाँ छ नि, यस्तोमा यो यस्तोमा यस्तो कुहिरो लागेको थियो, अनि यो हात पनि हल्का यो भएर दुखिरहेको छ, अनि हाँसु गर्दा पनि दुखिरहेको छ होइन। अनि तपाईँको हालखबर के छ, दसैँ कस्तो लागिरहेको छ तपाईँलाई है? अब भिडियो यो आउँदा त अब दसैँको भोलिपल्ट हुन्छ, दसैँको बेलुका भरे हाल्न सक्छु। सो आज चाहिँ भनेको दसैँको दिन। सो आफ्टर लङ टाइम यसरी टक्कसँगले तपाईँको आम्ना सामना यसरी भ्लग गर्दैछ साथीहरू, तपाईँको यहीँ नै हुन्छ, तपाईँ मेरो छेउमा, मेरो तपाईँ छेउमा हुन्छ जस्तो गरेर तपाईँलाई भ्लग बनाउँदैछु, मिठो छोटो होइन। अनि सबैजनालाई फेरि पनि ह्याप्पी दसैँ। के साथीहरू, ह्याप्पी दसैँ। आज भनेको चाहिँ 2022 सालको दसैँ वर्षमा एकपल्ट आउँछ के कसो साथीहरू ल। अनि this is my new dress साथीहरू होइन, यो चाहिँ नयाँ मेरो सर्ट चाहिँ अस्ति भर्खर किनेको। सो तपाईँहरूलाई गुपचुपमा राखिरहेको थिएँ होइन। अनि खोलिदिउँ चस्मा तपाईँको हिरोहरू के साथीहरू। अब योपालि त गोजी पनि हेर्नु नि, पैसा टन्नै हुने भयो, दिएको जति पैसा पैसा गोजीमा हाल्नु पर्ने साथीहरू। अब त पेन एउटा दुईवटा गोजी, तिनवटा चारवटा गोजी हुने साथीहरू। पैसा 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 नेपाल धनी, नेपाल यो पालि दसैँमा त नेपालको धनी व्यक्ति दसैँमा को हुने भयो भन्दाखेरि हिमाल श्रेष्ठ साथीहरू।
अभी मजा आएगा ना भिड़ो।
त्यो साथीहरू ल अब चाहिँ अनि च्यानलमा सब्सक्राइब गर्नुभयो सब्सक्राइब गर्नु होला। ट्याक्कसँगले अहिलेको मौसम चाहिँ अब्बर बबाल साथीहरू होइन, हेर्न सक्नुहुन्छ। अच्छा सो चस्मा लगाएर चाहिँ कस्तो देखिरहेको छ मलाई त्यो भन्ने पहिलो कुरा क्या, चस्मा दामी रहेछ ल। अब भनेको चाहिँ टिका लाउने समय पनि बेला भएको छ। अहिले चाहिँ कति बज्यो भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ 11 बजेर 9 मिनट भयो। अनि मेरो चप्पलको काण्ड थाहा छ तपाईँहरूलाई है, यो पेन्ट पनि नयाँ, यो सर्ट त कस्तो बबाल रहेछ साथीहरू हेर्नु नि, सर्ट त भन्नै पर्दैन, अब दामी रहेछ। अनि अब चस्मा लाग्यो न, सब केटीहरू ढल्ने भयो अब। ल सबैजनालाई ह्याप्पी दसैँ। मलाई त फाइनली अब यहाँनिर चाहिँ हाम्रो भनेको यहाँ अब जमरा, यहाँ पैसा होइन, अब कुन चाहिँ आज मैले पाउने हो भन्ने कुरा साथीहरू है।
बहुत तेज हो रहा है।
अनि यहाँ दियावाली चाहिँ अचेता मुसे सक्नुभएको छ मम्मीले। अनि यहाँ जमरा सबै मेरै हो क्या, त्यो सबै चाहिँ म साथी यतातिर छु होइन। अनि यो सबै सबै यो सबै चाहिँ मेरै हो है क्या हो। अनि यहाँ चाहिँ हाम्रो समय बोजू सबै उयोहरू छ। यो चाहिँ चिसो भयो, यो चाहिँ सगुन हो, यो चाहिँ रक्सी प्योर कोदोको। यो चाहिँ हाम्रो समय बोजू, बोजू होइन बोजी, बजी कि के समय बजी भन्छ, बोजू होइन बजी भन्छ यसलाई। सो अनि यहाँ चाहिँ ट्याक्कसँग मम्मीले कुन दिने आज भन्ने कुरा मम्मी चाहिँ यहाँ चडक्क परेर है। ट्याक्कसँग मम्मी जस्तो हुन्छ यहाँनिर होइन। अनि आज हाम्रो अचेता बस this is our flower. अनि अब टिका लाउनु बस्ने बेला अब ट्याक्कै 11 बजेर 50 मिनट भयो, 52 53 कति मिनट छ अरे। अब चाहिँ टिका लाउनु बस्नुपर्छ। तपाईँलाई एकैचोटि ऊ त्यहाँबाट अब खिच्छन्, त्यसबाट तपाईँले हेर्नु है त। ह्याप्पी दसैँ साथीहरू, सबैजना राम्रोसँग मनाउनु होला।
ह्याप्पी दसैँ।
अब चाहिँ हाम्रो मतलब मेरो मम्मी र म छु यहाँ चाहिँ होइन। अब बाबा चाहिँ बाहिर हुनुहुन्छ। अहिले चाहिँ भनेको मम्मीले मलाई टिका दियो। अहिले चाहिँ हाम्रो कस्तो भन्दाखेरि 11:55 टिका लाउनु पर्ने अरे, अनि लाउने चाहिँ पूर्व फर्केर लगाइदिने चाहिँ पश्चिम फर्केर अरे। सो अब मम्मीले चाहिँ मलाई टिका लगाउँदैछ, हेर्नु है त्यहीँ।
बाङ्गो बसेको
ओम काली भद्रकाली कपाला मन्त्र फुक्न यसो फुकाइन ल। 2082 सालको टिका लगाइयो र सम्पूर्ण देश तथा विदेशमा बस्नुभएका नेपालीहरूलाई पनि ह्याप्पी दसैँ भन्दै टिका लाउने साथीहरू होइन। अनि योपालि त अब मेन चाहिँ अब के भन्दाखेरि दसैँमा कतिजना दसैँ टिका लाउनु भएन होला, किन भन्दाखेरि अब जेनजीको आन्दोलनले गर्दाखेरि धेरैजना शहीदहरू हुनुहुन्छ उहाँको लागि पनि।
कपाल बसेको
तर अब हाम्रो बाध्यता, हामीले लाउनै पर्ने हुन्छ, नलाउँदा पनि हुन्थ्यो होला, त्यही पनि हामीले यसो लगाइदिउँ, आफ्नो चाड मनाउनै पऱ्यो। अब मान्छे भन्ने कुरा मरेर जाँदै गर्छन् होइन, त्यस्तै हो नि त नि, जन्मिने मर्ने बिहा हुने भनेर लेखेर आउँछन् अरे कि, त्यही भएर चाहिँ त्यो चाहिँ अब त्यति नै दिन थियो होला उहाँहरूको होइन, त्यही पनि यसो सम्झना आउँथ्यो। त चाहिँ आउन त पहिले नि, यस्तो मजा आउँदैन कहिले। अब कति पाउने साथीहरू, अब पछि 105।
105 के कति हो?
अब यही छ क्या, छोरा मान्छेको त पीडा यही छ, छोरी मान्छे झ्याप झ्याप कति भयो तेरो भेला होइन, 10,000 20,000 भन्दा हाम्रो त कति भेला भन्दाखेरि 510। के मैले 500 दिन्छ कि क्या हो,
किन दिनु तेरो पैसा?
500 पनि आउनु पऱ्यो हौ एउटा, 500 आउँदैन, 500 आउँछ नि, 500 नै आउनु पऱ्यो, म त लिँदिनँ है,
लाजै मर्छ।
म त लिँदिनँ, 500 आएर लिँदिनँ म त, हो जम्मा त लाउँछु बरु पैसा लिँदिनँ म त लिँदिनँ त्यो सिधै कुरा। पैसा आएन भने फेरि पैसाको लागि त गरेको होइन फेरि, मैले फेरि पैसाको लागि गरेको होइन, त्यो 100 500 आउनु पऱ्यो नि, पैसाको लागि चाहिँ गरेको होइन। होस् नलिने हौ। खुट्टा ढोक्नु पर्दैन, खुट्टा पनि ढोक्नुपर्छ होला नि। हेर यो यति यहाँ आइसकेको पनि यहाँ भेर हेर नि यहाँनिर साथीहरू दसैँमा ए दसैँमा ह्याप्पी सबैजनालाई ह्याप्पी दसैँ। उल्टो भयो क्या बात, ए त ह्याप्पी दसैँ साथीहरू। ल पहिला खुट्टा, ए खुट्टा ढोक्ने पहिला, यो त छ यसो यो रमाइलोको लागि। ल अलिक यो यहाँ राखौँ, ए लाग्छ नि खै यहाँ देखिन्छ। ल
साह्रै सजिलो
डर लाग्छ हौ। ल मम्मीले मलाई अब सगुन दिँदैछ साथीहरू यहाँ। ल
कताको कसरी
दसैँमा यही हो मेन कुरा। अब मैले भनेको मम्मीले लिनुपर्ने। ल तपाईँलाई दिएँ मात्रै। अब चाहिँ हामी समय बोजू खाने काम गर्छौँ होइन।
कस्तो राम्रो टिका भएको छ नि, लपक्क बनाएर।
रातो टिका निधारमा तलकै टल्कियो।
यतापट्टि चाहिँ जमरा हुनुपर्छ र टिकापट्टि भए नि।
जमुता।
दादाले खाँदैन छोडे, अहिले आउँछ अजाहरू नि जानु। अघि फोन गरेको थियो, स्विच अफ। अनि त्यतिकै आयो।
ऐनामा हेर न, ऐनामा। हेर न, हेर न ऐनामा।
किन काट्नु लागेको छैन?
फेरि खसी काटेर पनि सुन्छु हिजो माछा बोलाएको माछा बोलाएको दिदीलाई।
ल साथीहरू यता दुई घरमा लगाइसक्यो हाम्रो चाहिँ मेन मूल घर भयो होइन, लगाइसक्यो। म पनि टिका लगाइसकेँ मेरो है। ल म पनि अब झिलिक्क टिलिक्क देख्नु भएको छ, झिलिक्क टिलिक्क मिलिक्क देख्नु भएको छ साथीहरू। अब म पनि
उहाँ फोटो खिच्नु
झिलिक्क टिलिक्क। ल वर्षा यो दिन छ हौ, त्यो दिन छ वर्षा हो, त्यो होइन त्यो खुर्सानी जिस्काइदिनु पऱ्यो भने बोल्दैन यार।
है।
के जिस्काउनु नजिस्काउनु, अहिले मलाई जिस्काउँछ होला तिनीहरूले। हजुर अब त्यहाँकोसँग भुँडी त्यत्रो त्यो अस्ति कुदा कुदा घटेको मान्छे आज त अनि फेरि खाना खाँदा मोटाउने भने नेवार घर त्यस्तै खाँदैन हुन्छ होइन। अब भने चाहिँ हामी नजिकै छ मामालाई जान्छौँ। सो अब आज हाम्रो गाउँभरि दाजुभाइ नेवारहरू हुन्छ नि त होइन, सबैजना अब दाजुभाइको हामी जान्छौँ है साथीहरू। आउँथ्यो दसैँ फेरि आउने त पहिला नै, तर यो 2022 जस्तो आउँदैन। सबले यार मम्मीलाई मात्रै हेर्छ त आज त पुरा। अनि झिलिक्क झिलिक्क टिलिक्क पिलिक्क हुनुपर्छ है क्या हो।
मम्मी राम्री भयो कि हो? ला हो,
सबले बाटोमा हिँड्ने बाटो खाली छ तर पनि मान्छेले हेरेको हेरेको गर्छ मम्मीलाई। आज मम्मीलाई जोगाउन साह्रो पर्छ है क्या हो।
ला हो र
आमा दाँत फेरि टिलिक्क दे.
त्यस्तो बबाल देखेको छु।
ए हेर्छौँ नि, ए होइन राम्री राम्री संसारकै राम्री कोही छैन संसारमा।
हेर्छौ तिमी भन्दा राम्रो कोही छैन संसारमा।
अँ तिमी छोरालाई तिमी
त भन्नु
साथीहरू म चाहिँ यहाँ झोलै बोकेर अब हामी एयरपोर्टतिर लाग्दैछौँ प्रस्थान गर्नलाई।
एयरपोर्ट कहाँ
उयो पल्लो गाउँको एयरपोर्टमा।
ल्यान्ड हुनु बाँकी छ?
अँ हामी चाहिँ अब ऊ त्यहाँ परको एयरपोर्टमा ल्यान्ड भन्दा नि प्रस्थान गर्न जाँदैछौँ। ल्यान्ड चाहिँ अब कुन जिल्लामा गएर हुने हो किन कुन ठाउँमा थाहा छैन साथीहरू आज होइन। अहिले चाहिँ जिस्क्यो होइन, अब चाहिँ हामी मामा लागेको थियो। मामा पछि दाजु भयो भने मामालाई फेरि हामी टाढो छैन, टिकट काट्नु पर्दैन, गाडीको टिकट भेट्दैन भने डर छैन, प्लेनको टिकट पनि छुट्छ भने डर छैन साथीहरू। हामीलाई चाहिँ होइन एकदम हामी निष्पक्ष निष्पक्ष ठोके आयो साथीहरू। अफ गले आयो त हिँड्यो लाग्यो अब दसैँ मनाउन। बल्ल बल्ल वर्ष दिनमा एकचोटि आउँछ, नमनाइ के गर्नु होइन। सफारी किन्नु आज त सफारी किन्नु के पैसा भेला गरेर यार, दसैँको पैसा भेला गरेर तिहारमा दह्रो पैसा कमाउँछ होला आज मैले। पैसामा मेरो 10,000 त भेला भइसक्यो साथीहरू। मम्मीले अघि 5,000 दिइहाल्नु भयो। अय्यो
नचिनेको होइन, चिनेको दुईटा उसले देखेर यो चाहिँ होइन भनेको।
उसले के गर्नु एउटा।
1 लाख 1 लाख।
बाटो बाटो लगाएको कि लाग्दैन लाग्दैन।
साथीहरू सबैजना फेरि पनि good morning. This is the next day होइन। त्यो भनेको टिका लाउने दसैँको कति दिन भन्दाखेरि दोस्रो दिन। तर यता दसैँ सुरु अस्तिदेखि जो के अरे घर स्थापनादेखि सुरु भनेको चाहिँ कति आज कति दिन हो है, 9 10 11 दिन जस्तो भयो होला। सो अहिले चाहिँ हामी अब इटडी जानु लागेको टिका लाउन, त्यहाँ दुईवटा खान्छ
एकादशी भनेको 11 दिन भयो।
एकादशी आज पनि हो। सो अब अहिले चाहिँ हामी इटडी जानु लागेको। अनि कहाँ भन्दाखेरि आफ्नो दाजुभाइको घरतिर होइन। उतातिर तर्रा पनि जानुपर्छ, तर्रा चाहिँ नेक्स्ट डे हुन्छ होला हजुर होइन। अब जस यो दसैँभरिको भ्लग चाहिँ अब एकैचोटि आउँछ होला, ट्याक्क सानो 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 क्लिप। सो तपाईँहरूलाई एकछिनमा चाहिँ भेटौँला। सो अहिले चाहिँ मम्मीको हतार फेरि आमा आज फेरि छुट्टै लुक छ फेरि मम्मीको छुट्टै लुक छ।
सधैँ एउटै लुक्स हुन्छ त अनि सधैँ एउटै लुक्स हुँदैन नि त।
ल पानी पर्ला जस्तो पनि भइरहेछ, कस्तो भुँडी कस्तो भइरहेछ, भोक लागेको जस्तो पनि भइरहेछ। फेरि माछा खाएर वाक्क भइसक्यो साथीहरू, भोक भोक लागिरहेछ। भोक लागेको मतलब भन्दा पनि कस्तो भुँडी चर्र कराइरहेछ क्या त्यो। बेलुका भात खाएको खानु चाहिँ हिजो बल्ल बल्ल कति दिनमा 3 दिन कि 4 दिनमा खाएको भात पेट कस्तो भइरहेछ। त्यही भएर अब एकछिनमा चाहिँ भेटौँ है त। मान्छेले एकदम कुदिरहेछन् बाटोभरि, पानी पर्छ भइरहेछ मौसम पुरै। ल साथीहरू अहिले चाहिँ म चाहिँ आन्टीसँग फेरि घुम्न निस्किएको क्या, आन्टीसँग टिका लगाउन निस्किएको कि। अब मैले हेलमेट अगाडि लाउनु पर्यो भनेको हेलमेट के मिलेन मिलेन। सो बाटो चाहिँ एकदम प्याकम प्याक साथीहरू है पुरै। अहिले चाहिँ हामी अलिकति हतारमा छौँ, दसैँमा जानै पर्यो। हाम्रो आउनै पर्यो। सो त्यही भएर भट्टाबाट हामी पनि लगाएर डाँस टुस दुईजना अक्षत डाँसेर हामी घर आइ फर्किहाल्छौँ। जानुपर्ने ठाउँमा खोज जानै पर्ने हुन्छ साथीहरू। आँखों में तेरी आजा बुसिया दया रे। उपर कहाँ साथीहरू, उपर पानी परेको जस्तो भइरहेछ होइन, जाडो उपर जाडो छ, पुरै नगर जाडो। अहिले यो हाइवेको यस्तो छ नि, अहिले चापम त हेर नि त, दसैँको बेला मान्छेहरू यो यिनीहरू गाडीहरू जब छिराउँछ हौ। यो चाहिँ अहिले हामी हाइवेमा छौँ, हाम्रो घर चाहिँ अलिकति भित्र साथीहरू होइन। अहिले हाइवेमा छ भने यस्तो भिड छ, प्लस के भनौँ भनौँ यो सिन बवाल छ नि फेरि। सुनको चुरा पानी पर्नु थाल्यो अब त के हो
संसारको कागती फलेको टिप्नु पाएको।
त्यो कसको भन्ने कुरा होइन, यहाँ पानी पऱ्यो भन्ने चाहिँ पुरा यहाँनिर। साथीहरू हामी टिका लगाइसक्यौँ, चारजना यहाँ त उता टिका ससीको ठुलो टिका लगाइसकेर कस्तो अरे। ल साथीहरू अहिले चाहिँ हामी म कहाँ आएको छु भन्दाखेरि ट्याक्कसँग लाइट हेर्न सक्नुहुन्छ, यो शङ्कर बेली यहाँ चाहिँ ठुलो गेट। सो अहिले चाहिँ अँधेरो भइसक्यो, 6 भइसक्यो। अनि यहाँनिर चाहिँ पिङ पनि रहेछ क्या, पिङ पछि यहाँ लाइटहरू। भित्रमा राम्रो रहेछ बरु, अलिक बनाएको रहेछ, भित्र राम्रो बनाएको रहेछ।
किन मलाई अरू
सुन यति यति आउँदो रहेछ,
पेट देखाउनु
अहिले यस्तो गरेर देखाउनु
त्यहाँ पनि भिडियो गर्नु अनि लाइट पठाइदिनु पर्ने।
लु हौ लु।
नेसबाट नै खिच्यो अरे।
अब म आए माथिन्छु।
लाइट अन गर्नु।
झरिसकिस् त अनि त तल त तेरो चाहै झरिसक्यो।
पहिला पछाडि पल्टिनुहुन्छ।
अँ आधी गइसक्यो यो। उभि न उभि।
कहाँ चाहिँ जाउ त्यो त अनि तलतिर गइसकेछ अनि।
त्यही भन्दैछु त म। यसले कुन तरिकाले मच्किँदैछ। उभि उभि। झरिछ क्या यो, झर्छ हेर यसको त आधी निस्किसकेको छ।
ओर्लेर घर हौ छ्या।
भाँचिने तपाईँ भाँचिदिनुहुन्छ। भाँचे जस्तो हुँदैछ है तपाईँको। अय गर्दै यो भाँचिन्छ जस्तो लाग्छ मलाई त। साँच्चीमा म मजाक गर्दैछु। भाँचिन्छ
यसले बल लगाएको अरे।
पहिला हाँसिहाल्नु नि।
तिनीहरूको फोन आएन है।
छैन
अब म डाइरेक्ट उताको कल आउँछ।
हाम्रो त खाना मम्मीले हुन्छ।
साथीहरू खेल्यो मजाले पिङ दसैँका दोस्रो दिन। यहाँ लाइट छ, त्यो अगाडि लाइटमा अगाडि आइदियो कि। यहाँ शङ्कर बेली यहाँ चाहिँ पिङ खेल्दैछन्। This is my छाया। कुन बाटो आएको सोध्नु नि, कुन बाटो आएको सोध्नु नि।
कुन बाटो आएको अरे? त्यो सुनसारी पुलदेखि भित्रपट्टि अरे होइन? हामी अमाइ जाने बाटो।
त्यसो भने सुनसरी पुल कट्नु बित्तिकै अर्को बाटो आउँछ नि, त्यो बाटो छिरेर आउनु यता भन्नु।
स्कुटी बिग्रेछ त के?
ए के खेल्नु आइदियो हार दाइ, खुट्टाले खेल्दा आइदियो, पोहोर तिहारको विषय भइसकेन। के लिएर भन ल पिङ पिङ खेल्यो अब भनेको अकवातिर पनि थाहा छैन, जस भुइँ छोड्यो योपालि फेरि। ल दसैँको बेला यहाँ चाहिँ
यसो बर्थडे
सायद जुरेको नि अब के दसैँको बेलामा होइन, सधैँ हुन्छ त।
हिजो पिङ्क खेले बेला सिधै आजको नाइट, फेरि नाइट भ्लग हो फेरि एकैचोटि केक यहाँ बर्थडे बोय चाहिँ उता हो उहाँ।
लो लो बस यता, मुख कुशलले मुख छोप्दैछ।
ओइ भित्र बस।
आँखा फेरि के
बर्थडे बोयको आमा चाहिँ यता फेरि होइन, दाजु यता, उता चाहिँ के दिदी ए म त ल के भन्नु
उता चाहिँ भाउजू
ल
भाउजू
हितेश बिचमा बस।
उता चाहिँ बाउ भेटो हाफे लाउने चाहिँ
भाइ यता ओइ
हाफे लाउने चाहिँ बाउ।
यता हेर्न।
यो फेरि चाँदीको नि, फेरि पित्तलको होइन नि।
चाँदीको बोटुका
ए
पोच्दैन पोच।
कति तोलाको यो सबै
अनि तपाईँ चाहिँ हात त्यो देखाउने भए हातको देखाएको तपाईँ चाहिँ
मम्मीले
त्यो त फेरि सुनको नि,
40 तोला।
त्यो त पित्तलको हो नि।
त्यो त सुनको हो नि फेरि।
सुनको क्यान्डल बाल्दैछ।
भाले बाल्दैन
यसले बाल्नु पनि नसक्ने छ यो। अर्कोलाई लेल्टी लेल्टी भन्छ, आफै लेल्टी खालको।
मैले नै बालिदिएको नि। त्यस्तो बालेर ननिभाउनु हुन्छ नि,
के ननी डर्दा मोबाइलमा कति सुन्दैन।
हातले निभाउनु नपुग्ने छैन।
खै स्प्रे पनि ल्याएको छ छैन?
लगाउने स्प्रे
त्यो अर्को हुन्छ नि।
ल यहाँ टिका यहाँ छ,
दिदीले ल तिम्रो भर्खरै उयो भने त अब तल उठ्दैछ भर्खरै टुङ्गो दाजु।
टिका लगाइदिनु त्यहाँबाट।
ए अहिले बत्ती बालिदिनु भयो के
बत्ती बाल्नु पक्न
ल ल
हजुरले हजुरले
एकछिन बत्ती बाल्छ नि।
के गर्नु?
ह्याप्पी
ल न एकछिन अब।
भेना यहाँ आउनु पर्यो अरे हौ, भेना उहाँ बस्नु पर्यो त, यहाँ पर यहाँ बस्नु त।
होइन, ठिकै छ, ठिकै छ, ठिकै छ,
यो चाहिँ बर्थडे बोयको भेना भन्नुपर्ने छ, यहाँ छुटिरह।
ठिक छ। निरी बस्नु।
यहाँ बस्नु यहाँ बस्नु नि।
ए छ क्या ठाउँहरू बस्नुहरू। झन् बर्थडे बोयको
आसन ग्रहण छिटो गराउनु नि हौ छिटो यहाँ।
भान्जी
दिदी
ओइ बस यहाँ भान्जीलाई
टोक्दै बस्छ।
अँ
ल ल टिका लाउनु न।
आसन ग्रहण यहाँ सबजना।
दिदी बस्न, दिदी बस्नु बस्नु।
बाली छ भने मात्र
होइन बस्नु नि, भइहाल्छ। लु लु लु
ओ भुन्दी भुन्दो ए
लु लु
यता यता हेर मामा।
खै त
Happy birthday.
ल त होला नि।
5 रुपियाँ नदिएको होइन पचाइ
सानो यो त नि के अरे भएछ नि त मामाको
मेसी आउट भइसक्यो। यत्रो केक के लास्टमा सबै यो सबै निकाल्नु अरे।
सबै आफ्नो आफ्नै धुनमा भएछ।
त्यो त सोधेन नि ह्याप्पी बर्थडे लेखेको त।
के भयो?
के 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 हो के काटेको काटेको यहाँ अगाडि आएको नि अगाडि टुप्पोमा।
त्यसै नि पैसा लिएको हो।
कसैको टाउकै छुट्यो।
ए
खै खै छुरी खै, लु के खै
टिका लागेको छैन नि त।
यहाँ।
कसले?
टिका नलाइदिनु।